क्याजन बजाउने कोही छैन? क्याजन बजाउन।
सिधाबाट बस्नु कि यहाँ बस्नु?
है बोलेर हाम्रो 8 टप 8मा मानव सिंह मानव परियार छ। सबैलाई एउटा स्पेसल फ्री भोटिङहरू हुन्छ, त्यो भोटिङमा उ नगरौँ। सके धेरैभन्दा धेरै भोट अरूकोबाट पनि भोट हालेर उहाँलाई चाहिँ फाइनलमा पुर्याउने कोसिस गरौँ। पुरानै विद्यार्थी हो भन्दै यो सबैलाई आउन भोटिङ खुलिरहेको छ। मानव परियार नेपाल आइडलको अहिले टप 8मा छ। धन्यवाद। यहाँ हाम्रो शिवानी अधिकारीको युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी अहिले त्रिवेणी सङ्गीतालयको साप्ताहिक कार्यक्रममा छौँ र यति बेला नेपाल आइडलको सिजन 5 को चाहिँ भोटिङ चलिरहेको छ र एकजना हाम्रो यहाँको विद्यार्थी मानव परियार अहिले टप 8मा भएको हुनाले सबैले भोट गरी उहाँलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। फाइनलमा पुर्याउनु होला। धन्यवाद। अब रोशना घतानी।
सबैलाई नमस्ते, मेरो नाम रोशना घतानी। आज चाहिँ म नमान लाज भन्ने गीत गाउन गइरहेको छु। सबैले ध्यान दिएर सुनिदिनु होला।
मिठो प्रस्तुति। सायद अर्को हप्ता दीक्षिकाले गाउँछ कि जस्तो गरिरहेको छ होइन। अब म अगाडि बढाउँछु दिपेशलाई।
म सुशान्त केसीको आमा भन्ने गीत गाउन गइरहेको छु।
के छ अरे? शुभ यात्रा, गाउँ जाने अरे?
गाउँ जाने सर।
कहाँ?
महिनाको राखी तिमीले लाग्यो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हिँड्न दिएनौ आमा, केही पनि तिम्रो माया र ममता म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पापमा लचिमबाट गल्ती भयो, तिम्रो मायाको अभावमा आजसम्म बाँचिरहे। क्षमा पापमा लचिमबाट गल्ती भयो, तिम्रो मायाको अभावमा आजसम्म बाँचिरहे। काखमा शिर राखी हल्लायो सुकाउन, रोयो फेरि पनि बिउजियो आज रातमा। हात समाई सिकायो हिँड्न चल्न, आज ठुलो भए त सक्दिन म बिर्सन त्यो माया र ममता अपार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पापमा लचिमबाट गल्ती भयो, तिम्रो मायाको अभावमा आजसम्म बाँचिरहे। क्षमा पापमा लचिमबाट गल्ती भयो, तिम्रो मायाको अभावमा आजसम्म बाँचिरहे। हिजो आज मनमुटाव गरे, कहिलेकाहीँ मन दुख्दो लागे।
यति हो? धन्यवाद। धन्यवाद।
म आज लहनाले जुरायो कि भन्ने गीत गाउन गइरहेको छु।
हेभी।
लहनाले जुरायो कि लहनाले जुरायो, केही दिनको सम्झना झुकेपछि बिर्सन जिन्दगानी भर पाइन्छ। केही दिनको सम्झना झुकेपछि बिर्सन जिन्दगानी भर पाइन्छ। लहनाले जुरायो कि फुल होइन काँडा भन्ने गीत गाउन गइरहेको छु।
स्केल पनि भन्नु।
बाचा कसो के खानु
बाचा। है।
गर्छु के भनौँ, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दिन म के भनौँ। जीवन होला, परे मरिजाउँला, भन्छौ भने देहार त्याग्छु म, अरू कसैको नि मलाई हुन नपरोस्। फुल होइन काँडा टाढै बाटो हिँडौला, सँगमा होइन डाँडा डाँडै पनि चढौला। फुल होइन काँडा टाढै बाटो हिँडौला, सँगमा होइन डाँडा डाँडै पनि चढौला। सँगसँगै जिन्दगीको सुख होइन, दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला। तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा झल्किन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा झल्किन, तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा झल्किन, तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा झल्किन, किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन।
रेडी छौ?
अलिकति बसेर कहाँ छोड्नु।
काली
कति राम्रो सधैँमा काली काली कति राम्रो।
ए गाजल त तिम्रो।
स्केल गाजल त्यो हो।
एबिसिडी केही लेखेको छैनौ त्यहाँ माथि?
नै।
हँ?
हुन तिम्रो आँखाको रङ्गैमा आउँछ, बाँधेको केश फुकालिदेऊ न, हावाले उडाएको आउँछ।
जेठ महिनाको 5 गते शनिबारको साङ्गीतिक कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई सुस्वागतम सुस्वागतम र हार्दिक नमस्कार पनि छ म मदन प्रसाद अधिकारीको तर्फबाट। र मेरो ठिक अगाडि बसेर भिडियो खिच्दैछन् मेरो ज्येष्ठ सुपुत्र मन्दीप अधिकारी र भर्खरै सङ्गीतमा प्रशिक्षणमा 2-3 दिन भयो जोडिएका छन् र हामीसँगै सहयात्रा सिकाइ र प्रशिक्षण सहयात्रामा हुनेछन्। अब
जोरदार है बाबु शुभकामना।
त्यसै गरी आज गाउनुभन्दा पहिले सङ्गीत सम्बन्धी थोरै ऐतिहासिक जानकारी पनि दिन चाहे टिपेर ल्याएको छु। सबैभन्दा पहिला त सङ्गीत कसरी जन्मियो भन्ने पनि थोरै मैले यो जानकारी लिएर आएको छु। यो जस्तै कुनै पनि व्यक्ति पीडा अथवा खुसीमा चाहिँ उसले व्यक्त गरेको बेलामा त्यही पीडा अथवा खुसी रमाइलोलाई चाहिँ कसै कसैले जिस्काएर अनि कसैले चाहिँ त्यसैको नक्कल गरेर त्यसै गरी गीत चाहिँ जन्मिएको हो भन्ने इतिहास पाइयो। र यसको बारेमा सामवेदमा पनि छ, त्यसमा चाहिँ मैले पनि धेरै अध्ययन गर्न पाएको छैन। त्यसै गरी नेपाली गीत रेकर्ड गर्ने पहिलो व्यक्ति चाहिँ सेतुराम प्रधान हुन्, विक्रम सम्वत 1965मा। त्यसै गरी रेडियो नेपालका प्रथम गायक हरिप्रसाद रिमाल हुन् भने उनको चर्चित गीत फगत एक नजरमा कसैले लियो मन भन्ने छ, जो हामी पनि सधैँभरि प्रयास गरिरहन्छौँ र गाइरहन्छौँ। त्यसै गरी रेडियो नेपालको प्रथम गायिका रानुदेवी अधिकारी हुन्। नेपालको पहिलो गीत रेकर्ड गर्ने गायिका मेलुवा देवी गुरुङ हुन्। यसको शब्द सङ्गीत र स्वरमा रहेको सवारी रेलैमा भन्ने गीत 1985मा चाहिँ पहिलो, 1885मा पहिलो रेकर्ड भएको गीत हो।
1985 हो, के अरे कलकत्तामा।
1950। माथिबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, आहा हितकारी मायालाई बोलाउँदै। माथिबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै, आहा हितकारी मायालाई बोलाउँदै। माथि हेऱ्यो माछा पुत्रे, तल हेऱ्यो फेवाताल, नौडाँडामा फेको माया जाल, आहा नौडाँडामा फेको माया जाल। माथि हेऱ्यो माछा पुत्रे, तल हेऱ्यो फेवाताल, नौडाँडामा फेको माया जाल, आहा नौडाँडामा फेको माया जाल।
चन्द्रकोट मोदी खोला नयाँ पुल, घान्द्रुक गाउँमा भेटे तिलको फुल, आहा घान्द्रुक गाउँमा भेटे तिलको फुल। लुम्ले माथि चन्द्रकोट मोदी खोला नयाँ पुल, घान्द्रुक गाउँमा भेटे तिलको फुल, आहा घान्द्रुक गाउँमा भेटे तिलको फुल। हितकारी मायालाई बोलाउँदै, आहा नौडाँडामा भेटो माया चाल, आहा मायालुतिरै घुम्छ नजर, आहा घान्द्रुक गाउँमा भेटे तिलको फुल। धन्यवाद, धन्यवाद, धन्यवाद।
मजाले खुलेर गाउनुभयो, आज आनन्द आयो होला। धन्यवाद। अब म बोलाउँछु अघि उद्घोष गरेको नाउँ तेजकुमार लिम्बू र तेजकुमार पछाडि तयारी अवस्थाको लागि दिपेश।
म आज धेरै माया दिँदा रहेछन् भन्ने गीत स्वरूपराज आचार्यले गाउनुभएको गीत गाउन गइरहेको छु।
होइन, त्यहाँ एउटा कार्यक्रममा
यसको शब्द चाहिँ ललिता कुँवरले लेख्नुभएको हो। म्युजिक चाहिँ अर्जुन नेपाली।
यसरी गीतकार सङ्गीतकार सबैले भन्न जान्नु पऱ्यो क्या।
धेरै माया दिँदा रहेछन् मुटु जोडेर जानेहरू, यादमा डुबेर बाँच्दा रहेछन् मुटु जोडेर बाँच्नेहरू, यादमा डुबेर बाँच्दा रहेछन् मुटु जोडेर बस्नेहरू। लाग्ने होइन कतैमै पिरतीलाई कुर्नेहरू, पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्नेहरू, पर्खाइमै मर्दा रहेछन् साँचो माया गर्नेहरू। छाडी गयो पिरतीले दुनियाँमा एक्लै मलाई, आँखाहरू रोइदिन्छ मनले सम्झेर तिमीलाई, कहाँ थियौ तिमी बिना बस्ने छैन अरू, तिम्रो वियोगमा जलिरहे यतिकैमा मर्छु बरु। दैव पनि दुवै गुणी पारिदियो हाम्रो बिछोड, सँगै पनि जान बेला के पिरती पानी पुर्नेहरू। धन्यवाद।
गीत गाउन गइरहेको छु, प्लिज स्वीकार।
ए।
डुब्दैछु तिम्रो यादमा, रित्तो रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना। शून्य शून्य भो मन, बिलाइसके सबै जिउने बहाना।
9 बजे, 9 बजे।
घर जलेर आज करानी भो सबै, मन लडेर आज बिरानी भो कतै सङ्गी, डुब्दैछु तिम्रो यादमा सङ्गी, जल्दैछु तिम्रो यादमा सङ्गी, सङ्गी।
के हो यो?
भेट्दैछु भाग्य हातमा, भेट्दैछु भाग्य हातमा। समय पनि त कति निठुर भएर खुसी लाग्यो